नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री दीपक कुमार अग्रवालज्यू, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ जगदम्बा मोटर्स। दीपकजी नमस्ते, welcome to the show.
नमस्ते दाइ, Thank you.
आराम हुनुहुन्छ दीपकजी?
एकदम
अब तपाईँ लामो समयदेखि यो अटोमोबाइल सेक्टरमा हुनुहुन्छ, करिब एक दशकदेखि हुनुहुन्छ। तपाईँलाई पनि मैले एक दशक अगाडिदेखि नै हाम्रो चिना परिचित छ होइन।
हजुर।
अब यो तपाईँको यो अटोमोबाइल्स यात्राको बारेमा म एकछिनमा सोध्छु। मलाई एकैछिन यो टिभीएसको बारेमा, बाइकको बारेमा, यसको जुन तपाईँले अहिले यसको डिल गर्नुहुन्छ होइन, यसको बारेमा भन्नुहोस्। यो कस्तो खाले यो सेगमेन्ट हो? किनभने यो टु व्हिलर्स नेपालको लागि चाहिँ पुरा नयाँ होइन, यो पुरानै पहिलादेखि नै यहाँनिर त्यो सबैले चिन्नुहुन्छ होइन। यो कस्तो खाले सेगमेन्ट हुनुहुन्छ तपाईँ अहिले?
टिभीएस साँच्चै भन्नुपर्दा विश्व त्यसमा हेर्नुहुन्छ भने करिब 62वटा कन्ट्रीमा एक्सपोर्ट हुने प्रोडक्ट हो र करिब करिब 116 वर्ष पुरानो ब्रान्ड हो।
ओके,
हाम्रो भारतको चेन्नई अथवा बेङ्गलोरबाट चाहिँ यो होसुर भन्ने ठाउँमा यसको प्लान्ट छ र नेपालमा पनि तपाईँलाई भने जस्तो it's not a new brand to Nepal, तर कुनै न कुनै तरिकाले यो छायामा परेको थियो। वान अफ the like टिभीएसले आफ्नो व्यवसाय सुरु गरेको चाहिँ एउटा कम्पोनेन्ट म्यानुफ्याक्चरिङबाट। आज तपाईँ जुनसुकै ब्रान्डको अटोमोबाइल्समा जानुहोस्, त्यहाँ तपाईँ टिभीएसको पार्ट्स पाउनुहुन्छ। सो एउटा पार्ट्स कम्पोनेन्ट म्यानुफ्याक्चरिङबाट यो व्यवसाय सुरु गरेर आज 62वटा देशमा चाहिँ मोटरसाइकल र स्कुटरले नै सप्लाई गरिरहेछ र कम्पोनेन्ट्स पनि गरि नै रहेको छ। र टिभीएससँग अलमोस्ट टु व्हिलर सेगमेन्टमा होल रेन्ज छ। It's start from like 100 सिसीको एउटा किसानले चढ्ने मोटरसाइकल मोपेडदेखि लिएर 200 सिसीसम्मको एउटा युवा युथले चढ्ने मोटरसाइकल, एउटा कलेज गोइङ बहिनीले चढ्ने स्कुटरदेखि लिएर गृहिणीले चढ्ने स्कुटरदेखि लिएर we have whole range of the products. So 125 cc office गोयरको लागि, 160 सिसीमा अपाचे, 180 सिसीमा अपाचे, 200 सिसीमा अपाचे र चाँडै नै हामी 300 सिसीको प्रोडक्टहरू पनि ल्याउने सोच बनाउँदैछौँ। So it has whole range of the product.
हजुर, यो टिभीएसको कुरा गर्दाखेरि जस्तो तपाईँले भन्नुभयो तपाईँ टु व्हिलर्स थ्री व्हिलर्सको डिल गर्नुहुन्छ नेपालमा होइन।
हजुर,
टिभीएसको जुन बाइकको सेगमेन्ट छ, स्कुटरको सेगमेन्ट छ, यो अलिकति के छ भने नेपालको बाटो, काठमाडौँको बाटो जुन काठमाडौँको ट्राफिक छ यसको लागि धेरै फ्रेन्डली छ अलिकति। यसमा चाहिँ अरू हुन त अरू बाइकहरू पनि फ्रेन्डली नै हुनुहुन्छ होला। यसको चाहिँ एक्सिडेन्टको रेटहरू अलिक कम छ, अलिक सिक्योर छ, अलिकति मान्छेलाई पनि यसले चाहिँ if in case केही भइहाल्यो भने पनि यसका विभिन्न प्रविधिले गर्दाखेरि सेक्योर हुन्छ भनेर जुन भनिन्छ, यो कतिसम्म सत्य हो?
यो एकदमै सत्य हो। यो मैले भन्दा पनि हजुरहरू अब मिडियामै हुनुहुन्छ र हजुरले पनि गभर्मेन्टको तथ्याङ्क मलाई पनि सायद चाहिँ भन्ने भने यो कुरा थाहा थिएन। अस्ति हामी एउटा भैरवाको कार्यक्रममा हाम्रो सोरुम ओपनिङमा थियौँ र त्यहाँ हामीले ट्राफिकका विशिष्ट त्यहाँका इन्चार्जहरूलाई हामीले बोलाउँदाखेरि उहाँले हामीलाई यो डेटाहरू प्रोभाइड गर्नुभयो र जसमा क्लियरली देखिन्थ्यो यो कुरा कि like TVS is one of the like सबभन्दा कम एक्सिडेन्ट हुने आँकडामा टिभीएसको चाहिँ बाइकहरूको क्वान्टिटी अथवा त्यो पर्सेन्टेज चाहिँ एकदमै कम थियो। र टेक्नोलोजी वाइज पनि हामी कम्पनीसँग पनि टाइम एन्ड अगेन हाम्रो ट्रेनिङहरूको कुराहरू गर्दाखेरि पनि हामी पनि उनीहरूसँग कुरा गर्न जाँदाखेरि there are so many things like आज कर्नरिङ गर्दा, म्यानुभरेबिलिटी गर्दा, बाइकलाई चलाउँदा एउटा बडी ब्यालेन्स जुन कुराहरू हुन्छन्, जुन अनकन्ट्रोलेबल हुने कुराहरूमा चाहिँ त्यहाँ चाहिँ त्यो टेक्नोलोजीको प्रयोग गरेर त्यसलाई कम एक्सिडेन्ट हुने अथवा ब्रेकिङ सिस्टमलाई त्यो हिसाबले डिजाइन र प्रोग्राम गरेको छ। आज टिभीएस आज 100 वर्षमा जुन उनीहरूले आफ्नो पेटेन्ट्स, आफ्ना आरएनडी यी कुराहरूमा धेरै नै खर्च गरेर ती सिस्टम र पोलिसिज र सिस्टम र टेक्नोलोजीलाई चाहिँ उनीहरूले एक लेभल माथि, जो कि आज विश्वव्यापी रूपमै एउटा आइडलको रूपमा, एउटा नमुनाको रूपमा लिएको छ। आज मैले भन्नु मलाई प्राउड फिल भइरहेछ कि आज इन्डियामा बिएमडब्लुले इन्डियामा आफ्नो प्रोडक्ट म्यानुफ्याक्चरिङको लागि टिभीएसलाई चुनेको छ।
Okay,
So that is one of the proud moment for us कि लाइक एन्ड बिएमडब्लुले त्यत्तिकै गएर आज अरू कुनै कम्पनीलाई चुज नगरेर टिभीएसलाई चुज गर्नु भनेको एउटा टिभीएसको लागि पनि पक्कै पनि उनीहरूको प्रोसेस, उनीहरूको प्रिसिजन, उनीहरूको डाइनामिजमले गर्दा नै त्यो कुराहरू उहाँलाई पनि त्यो कुराहरू फिल भएर सायद आज बिएमडब्लुको प्रोडक्ट टिभीएस इन्डियाको फ्याक्ट्रीमा बनिरहेको छ। र त्यो कुराहरूमा टिभीएस सजग छ। टिभीएसले चाहिँ त्यो कुराहरू प्रोडक्ट मास प्रोडक्ट बनाउँदाखेरि अबको दिनमा चाहिँ मासमा गइ नै रहेको छ र टेक्नोलोजीमा they are quite concern.
Definitely. Deepakji, अब तपाईँ शङ्कर ग्रुपसँग आबद्ध हुनुहुन्छ। शङ्करजी पनि नेपालमा अहिले स्टाब्लिस र फास्ट ग्रोइङ ग्रुपको रूपमा चिनिन्छ होइन। अब यो बिसाइड this Motors, tourism, अरू धेरै एरियामा यहाँहरू हुनुहुन्छ नि, यहाँहरू अब अरू कुन कुन नयाँ एरियामा गइरहनु भएको छ?
शङ्कर ग्रुप एउटा डाइनामिक ग्रुप हो होइन। 30 लाख विगत हामी करिब 40 वर्षदेखि यो ग्रुप हामी नेपालमा कार्यरत छ र बेसिक जति पनि कुराहरू छन्, Shankar Group is mainly confined to construction material.
Okay
We are pioneer in steel, we are pioneer in cement. With that, we are coming up with two more new cement plants, one in Hetauda and one in near Mirchaiya. हामी ठुलो प्रोजेक्टको रूपमा, जसमा चाहिँ हामी अहिलेसम्म क्लिङ्कर प्रोडक्सनमा छैनौँ, अहिले हामी सिमेन्ट प्रोडक्सनमा मात्र छौँ र अब चाहिँ हामी ब्याकवर्ड इन्टिग्रेसनमा क्लिङ्कर प्रोडक्सनमा पनि गइरहेका छौँ। So two new projects are coming with cements. Along with that, we are going into different other sectors, like we are coming with the Hilton Hotel, होइन, हामी एउटा हस्पिटालिटी सेक्टरमा पनि प्रवेश गर्न लागेका छौँ। त्यसको अलावा पनि like in motors we have recently added हाम्रो हेभी इक्विपमेन्टको सेगमेन्ट पनि हामीले एड गरेका छौँ र विभिन्न नयाँ नयाँ सेक्टर्सहरू, अब जस्तो हामी माइनिङ्समा we are becoming pioneer now, we are going into different mining sectors. हाम्रो स्टिलको प्लान्टको पनि हामीले एक्सपेन्सन्सहरू थ्रु आउट एउटा ठुलै रूपमा हामी एक्सपेन्सन गरिरहेछौँ। टिभीएसको पनि हामी नेपालमा एसेम्ब्लिङ प्लान्टको पनि लागि हामीले जग्गा लिइसकेका छौँ र हामी इन्डिया टिभीएस इन्डियाको कोलाबोरेसनमा नेपालमै मोटरसाइकल उत्पादन गर्ने, एसेम्ब्लिङ गर्ने एउटा सोचमा हामी अगाडि बढिसकेका छौँ।
ओके
सो डेफिनेटली एउटा इन्डस्ट्री र एउटा ट्रेडिङ सेक्टरमा हामी अग्रणी रूपमा आइ नै सकेका छौँ र फर्दर पनि यसका अगाडिका जुन पदचिन्हहरू छन् त्यो स्ट्रङ हुँदै जानेछन्।
हजुर, दिपुजी, अब तपाईँको जुन यो प्रोफेसनल जुन तपाईँको जर्नीको बारेमा हामीले कुरा गऱ्यौँ, तपाईँ 10 वर्षदेखि यो एरियामा हुनुहुन्छ, बिचमा बाहिर पनि हुनुहुन्थ्यो होइन। म अलिकति पछाडि जान चाहन्छु, तपाईँको बर्न एन्ड ब्रटअप, तपाईँको पढाइ चाहिँ कहाँ भयो?
हजुर, म चाहिँ basically I belong to a place called Birgunj. अब देशको आर्थिक राजधानीको रूपमा वीरगन्जलाई चिनिन्छ। अहिलेको नयाँ भौगोलिक अनुसार अब क्षेत्र नम्बर 2 भन्छौँ, प्रदेश नम्बर 2 इनफ्याक्ट। र म वीरगन्जमै जन्मेको, वीरगन्जमै हुर्के बढेँ केही र मेरो करिब करिब स्कुलिङ मैले वीरगन्जबाटै गरेँ। केही समय म क्यालकाटा, मेरो सिएको पढाइको सिलसिलामा म क्यालकाटा गएर पढेको थिएँ, तर म बिचमै फर्किनु पऱ्यो केही काम विशेषले। So I belong to Birgunj.
या यो एकछिन फेरि हामी टिभीएसको कुरा गरौँ। जुन तपाईँहरूको जो बाइकको अपाचे सेगमेन्ट छ त्यो युवाहरूमा निकै लोकप्रिय छ, as per the style, as per the price. अब यसको जुन सुरक्षात्मक जुन उपायहरू यहाँ कम्पनीको कुरा गर्नुभयो, जसले त वास्तवमा पनि चालकहरूलाई एकदम सजिलो पार्ने नै छ होइन। तपाईँलाई कस्तो लाग्छ अब तपाईँहरूले जुन खाले फेरि रिलन्चको किसिमबाट यसलाई अगाडि ल्याउनु भएको छ, मार्केटमा सेगमेन्ट अरू पनि छन्, अरूको एउटा एक लेभलको पर्सेन्टेज छ जसले होल्ड गरेर बस्नु भएको छ, त्यो एरियामा तपाईँहरूलाई चाहिँ एउटा कम्फर्टेबली आफू सस्टेन हुनुको लागि तपाईँलाई कति वर्ष लाग्छ?
हामी लास्ट विगत 2 वर्ष हामी स्टार्ट गरेको करिब 2 वर्ष 1-2 महिना भएको छ। हामी 2 वर्षमा हाम्रो टोटल फोकस नै कस्टमर सेन्ट्रिक थियो। हामी केही जादु गरेका छैन मार्केटमा। हामी मार्केट सेयरको हिसाबमा कुरा गर्ने हो भने हामी डबल ग्रोथ गरेका छौँ।
ओके
तर त्यो ग्रोथको लागि तपाईँले साँच्चैलाई मलाई सोध्ने हो भने हाम्रो एज अ टिम हामीले के गरेका छौँ भने we have work for customers. हामी हाम्रो इन्फ्रास्ट्रक्चरलाई डेभलप गऱ्यौँ। हाम्रो थ्रु आउट नेपाल, तपाईँ आज नेपालको जुनसुकै ठाउँमा जाँदाखेरि तपाईँले युनिक एउटा चाहिँ सेम किसिमको सोरुम पाउनुहुन्छ। हामीले सर्भिस सेन्टर्स जहाँ सायद पहिलेको समयमा त्यति राम्रो थिएन, हामी त्यसलाई अपग्रेड गऱ्यौँ र एउटा सर्भिस सेन्टरको विशेष हाम्रो फोकस चाहिँ सर्भिस सेन्टरमा थियो। त्यसै गरी स्पेयर पार्ट्स, टिभीएसको स्पेयर पार्ट्सहरू लाइक महँगो छन् अथवा पाउँदैनन् भन्ने एउटा जनमान्य मान्यताहरू हामीले पनि विभिन्न सर्वे गर्दाखेरि हाम्रो साथीभाइहरू जसले मोटरसाइकल चढिरहेको थिए, स्कुटर चढिरहेको थिए, टिभीएस चढिरहेको थिए, ती कुराहरूमा गर्दाखेरि हामीले त्यो कुराहरू पनि पायौँ। सो हामीले त्यो बेसलाई स्ट्रङ गऱ्यौँ। Like we have made spare parts available throughout. हामीले विभिन्न अथराइज पार्ट सेन्टरहरू इस्टाब्लिस गऱ्यौँ। हाम्रा सर्भिस सेन्टरहरूमा पार्ट्सको स्पेसल ऱ्याकहरू अथवा स्पेसल कर्नर्सहरू अथवा स्पेसल जोनहरू क्रिएट गरेर हामीले स्पेयर पार्ट्सको एभाइलेबिलिटीमा जोड दियौँ। हामीले विभिन्न नयाँ नयाँ मार्केटमा चाहिँ स्पेयर पार्ट्सको काउन्टरहरूलाई हामीले एभाइलेबल गराउने कोसिस गऱ्यौँ। जुन डुप्लिकेट पार्ट्सहरू आइरहेको थियो त्यो पार्ट्सहरूलाई हामीले रोक्ने प्रयास गऱ्यौँ, रोक्यौँ पनि टु सम एक्सटेन्ट। हामीले मार्केटमा घुमेर हरेक ठाउँमा पार्ट्सहरूलाई एभाइलेबल गर्ने एउटा त्यो, र हामी हाम्रा टिममा प्रमोसन, प्रोडक्ट, ती कुराहरूमा हामीले हाम्रो टोटल फोकस लगायौँ। र त्यो सँगैसँगै जुन रोड साइड आज ग्यारेजहरू छन् जसको ठुलो इम्पोर्टेन्स छ, आज मलाई लाग्छ जुनसुकै ब्रान्डको पनि 50% मोटरसाइकलहरू चाहिँ रोड साइड ग्यारेजमा गएर मेकानिक हुन्छन्। अहिले पनि त्यो ट्रेन्ड हामीले देखेका छौँ।
नेपालभरि करिब करिब 20,000 वर्कसप अहिले पनि राम्रै रूपमा चलिरहेका छन्। त हामी ती वर्कसपहरूलाई बिस्तारै एडप्ट गर्ने कोसिसमा छौँ। हामीले करिब करिब 7,000 मेकानिक चाहिँ लोकल वर्कसप मेकानिक PGM भन्छौँ हामी, प्राइभेट ग्यारेज मेकानिक्सहरूलाई हामीले ट्रेनिङ दियौँ रिगार्डिङ टिभीएस। तिनीहरूकोमा हामीले स्पेयर पार्ट्सलाई चाहिँ मेन्टेन गर्ने कोसिस गऱ्यौँ, तिनीहरूलाई चाहिँ हाम्रो लोकल डिलरसँग ट्याग गराउने कोसिस गऱ्यौँ। ती कुराहरू एउटा साथ छ हाम्रो भन्ने क्याम्पेन भर्खरै हामीले लन्च गरेका छौँ र चाँडै नै मिडियामा पनि हामी त्यसलाई त्यो अन्तर्गत साथ छ हाम्रो भनेको साथ छ हाम्रो is not a like a slogan, we have taken it as a culture, we have taken it as a attitude. So त्यो साथ छ हाम्रो, साथ छ हामी सबै कुरामा तपाईँको साथ छौँ। हाम्रो ग्राहककोसँग तपाईँ एउटा मोटरसाइकल किन्न चाहनुहुन्छ अथवा एउटा स्कुटर किन्न चाहनुहुन्छ भने हामी त्यहाँ छौँ। तपाईँलाई एक्सचेन्ज गर्नु छ, we provide you exchange. तपाईँलाई एउटा फाइनेन्स गर्नु छ, we have established our own finance company Jagdamba Credit and Investment, by which you get finance on a very easy door स्टेप्समा हामी फाइनेन्सिङ गर्न सक्छौँ।
ओके,
तपाईँलाई स्पेयर पार्ट्स चाहिन्छ, हामी parts on call, parts on wheel हामीले एउटा गाडी डेभलप गरेका छौँ, मोटरसाइकल डेभलप गरेका छौँ, जसबाट चाहिँ तपाईँ एउटा कल गरेर तपाईँ आफ्नो पार्ट्स एभाइलेबल गराउन सक्नुहुन्छ। स्पेयर पार्ट्सको प्राइस महँगो छ भन्ने एउटा जनमान्य मान्यता थियो। क्वालिटी जहिले पनि तपाईँलाई केही महँगो पर्छन्, तर तपाईँ प्राइस र लाइफ कम्पेयर गर्नुहुन्छ भने you will not never feel that.
हजुर, Definitely. त्यसपछि अब यस्तो अहिले हामी काठमाडौँमा छौँ, मेट्रो सिटीमा कुरा गरेर छौँ होइन। अब यहाँ यो मेट्रो सिटी भइकन पनि पब्लिक ट्रान्सपोर्टको चाहिँ त्यस्तो राम्रो व्यवस्था छैन, त्यो हामीले स्वीकारेकै कुरा छ। र जस्तो फुड फर थट, यो जुन विदेशतिर देखिन्छ नि बाइकमा हुने ट्याक्सीको सिस्टम, जसले कमर्सियली पिक एन्ड ड्रप गर्न सक्ने अवस्था, नेपालमा त्यस्तो अवस्था कस्तो छ?
नेपालमा अहिलेसम्म त्यसलाई कमर्सियल रूपमा चाहिँ गर्न सकिएको छैन। हामीले गभर्मेन्ट लेभलमा केही कुराहरू यातायातमा हामीले कुरा गर्दाखेरि सायद गभर्मेन्टको पनि सेक्युरिटी रिजनले गर्दाखेरि सर्टेन रिजर्भेसन्सहरू छन्, तर पनि स्टिल हामी कोसिस चाहिँ गरिरहेछौँ त्यसलाई कसरी गर्ने। अलिकता तपाईँले यो नाकाबन्दीको बेलामा केही कुराहरू तपाईँहरूले फिल नाकाबन्दी र भुइँचालोको बेलामा चाहिँ यो प्रोफेसनल रूपमा नभइकन एउटा पर्सनल रूपमा चाहिँ हामीले फिल गरेको थियौँ, जबकि एउटा मोटरसाइकललाई त्यो बेलामा त्यो कन्सेप्ट आएको पनि थियो कि तपाईँलाई कहीँ पनि जानु छ भने if you are going alone तपाईँलाई कसैले पनि क्यारी गरिदिन सक्छ।
भैँचालोको बेलामा पनि।
सो कमर्सियली चाहिँ यसलाई अहिलेसम्म गर्न सकिया छैन। अहिले भर्खरै हामीले एउटा सफ्टवेयर टुटल भन्ने एउटा सफ्टवेयरबाट चाहिँ हामीले हेरिरहेछौँ, यो काम चाहिँ सुरु भएको छ, तर प्रोफेसनली चाहिँ अहिले त्यसले पनि कतिको मान्यता पाएको छ, किनभने हामीले यातायात व्यवस्था विभागहरूसँग गएर समन्वय गर्दाखेरि चाहिँ एउटा केही सेक्युरिटी रिजनहरू देखाएर अहिलेसम्म चाहिँ त्यसलाई चाहिँ कुनै हामीलाई अथराइजेसन गर्न सकेको छैन।
ओके,
तर पक्कै पनि जुन हिसाबले हाम्रो देशको भौगोलिक व्यवस्था, हाम्रो देशको एउटा ट्याक्स स्ट्रक्चरलाई लिएर एउटा जुन र अहिले जुन हिसाबमा फोर विलको अहिले जुन ट्राफिक भनौँ न, काठमाडौँको स्पेसली मेट्रोपोलिटनको ट्राफिकको कुराहरू गर्ने भने two wheeler is one of the like very easiest way to go anywhere, to travel, to transport. So that can be a very good idea if government allows to do that.
Yeah exactly. तर के छ यसमा खासै त्यति ठुलो फन्डामेन्टल प्रब्लम त तपाईँले बुझ्नु भएको, अब नीतिगत रूपमा त त्यहाँ होला, तर जब काठमाडौँमा तपाईँले रेन्टमा बाइकहरू पाउनुहुन्छ, बाइक चलाउन सक्ने, बाइकलाई कमर्सियली युज हुनसक्छ भने त्यसलाई चाहिँ एउटा ट्याक्सको दायराभित्र राखेर एउटा संस्थागत रूपमा चलाउनलाई त खासै त प्रब्लम नपर्ला दिपकजी।
हजुर, डेफिनेटली पर्दैन। मेरो पनि सोच हामी एउटा चाहिँ सिस्टम बनाएर एउटा प्रोसेस हामीले बनाउन सक्यौँ भने आज अफ्रिकन कन्ट्रिजमा यी कुराहरू एकदमै ठुलो रूपमा,
होइन, छिमेकी मित्र राष्ट्र इन्डियामै हामीले हेऱ्यौँ भने
इन्डियामा पनि त्यति कमर्सियली त्यसरी ठुलो रूपमा आएको छैन, सर्टेन सिटिजहरूमा चाहिँ छ।
गोवामा सिटिजन।
तर अफ्रिकामा हामी अस्ति हामी जाँदाखेरि त्यो वडा वडा भन्छन् त्यहाँ, like it's very commercially use like, र तपाईँ सायद फोर विलर ट्याक्सी कम पाउनुहुन्छ र two wheeler taxi is very common in African markets.
Okay,
So हामी त्यहाँ हेरेर पनि आयौँ र त्यो कुराहरूलाई हामीले नेपालमा लागू गर्न सक्छौँ। हामी थाइल्यान्डमा यो कुराहरू हेर्न सक्छौँ जहाँ टु विलर ट्याक्सी एकदमै कमन छ अहिलेको समयमा। सो नेपाल जस्तो देशमा जहाँ लाइक हामी सबै कुरामा एउटा ल्यान्डलक छौँ, फ्युलको कन्जम्सनदेखि कस्टदेखि सबै कुराहरूमा, मलाई लाग्छ नेपालमा हामीले यो कुराहरूलाई इस्टाब्लिस गर्न सक्यौँ भने that will be definitely beneficial for us as well as for public as well as for government.
हजुर देवजी, अब तपाईँ थरो प्रोफेसनल हुनुहुन्छ, तपाईँ फोर व्हिलर सेगमेन्टमा राम्रोसँग चलाएर बसिरहनु भएको थियो, त्यसपछि तपाईँ एन्टरप्रेनर बन्नुभयो, एन्टरप्रेनर बसेर केही समय त तपाईँ विदेशमै बस्नुभयो होइन, अनि फेरि प्रोफेसनल वर्ल्डमा आउनुभयो, यो तपाईँको यात्रा कस्तो हो?
It was a good experience for me होइन। एउटा डेफिनेटली एउटा हामी एज अ मारवाडी भनौँ होइन, हाम्रो त भन्छ रगतमै व्यवसाय हुन्छ र म धेरै अगाडि नै करिब म क्लास 9 पढ्दादेखि नै म जागिर जोइन गरेर म काममा लागिसकेका थिएँ।
र त्यो एउटा सुरुदेखि नै एउटा जागिरमा लागिसकेपछि मनको जुन त्यो धोको थियो, त्यसलाई पुरा गर्ने हिसाबमा म केही समय व्यापारमा लागेँ। व्यापार राम्रो पनि भयो, गर्ने कोसिस पनि गरियो, तर केही कारणले त्यसमा चाहिँ कन्टिन्युटी दिन सकिएन, होइन। अब परिवारको एक्लो छोरो भएको हुनाले पनि भन्न सकिन्छ अथवा बाहिर बस्ने त्यो इन्भाइरोमेन्ट पनि त्यति राम्रो नहुन सकेर त्यसलाई चाहिँ कन्टिन्युटी दिन नसकेर फेरि म प्रोफेसनल लाइफमा and I'm enjoying it.
हजुर, अब अहिले जुन तपाईँ जुन यङ एउटा तपाईँहरूको एक त जगदम्बा टिमै, जगदम्बा ग्रुपै यङले चलाइराख्नु भएको छ अहिले।
हजुर
साहिलजीहरू हुनुहुन्छ, उहाँहरूको जुन गेरअप छ, जुन इन्टरनेसनल उहाँहरूको एक्सपोजर छ, यसले डेफिनेटली तपाईँलाई निकै ठुलो प्याट्रोनाइज भइरहेको छ होइन।
हजुर।
नेपालका युवाहरूको अहिले जुन तपाईँले देख्नु भएको छ, युवाहरूको सोच कस्तो छ अहिले? उहाँहरू they want to become entrepreneur, they want to become professional अथवा they want to go abroad, कस्तो छ, के छ नेपालीमा?
जेनरल नेपालीको कन्टेक्स्ट हेर्ने हो भने आजको दिनमा हामीले पनि हेरिरहेछौँ, एउटा विदेश जाने ट्रेन्ड चाहिँ धेरै नै बढेको छ। So like lots of people says that there is no opportunities in Nepal, but as a youth, young entrepreneur अथवा as a young professional, I can say I can see lots of opportunities over here. Every day, like business wise हेर्ने हो भने बिजनेस ग्रो भइरहेको छ। नयाँ नयाँ एभेन्युजहरू, नयाँ नयाँ बिजनेसहरू आज नेपालमा आइरहेका छन्। गर्ने एउटा इच्छा शक्ति मात्र हुनु पर्यो। एउटा चाहिँ हामी अरूको देश गएर बनाउनु, आज हामी जाँदाखेरि सायद हामीलाई लाग्छ होला भोलि, म पनि हिजो मिडल इस्ट बसेर आउँदाखेरि एउटा त्यहाँबाट यहाँ फर्केर एक वर्षमै आउँदाखेरि कस्तो कस्तो फिल हुन्थ्यो। बट लाइक मलाई के लाग्छ भने हाम्रो देशमा धेरै अपर्च्युनिटी छ। अहिले त हामी साँच्चै भन्यो भने केही गरेकै छैनौँ। We are just growing, we are just on a very starting age of growing. र हामी यसलाई चाहिँ हामी सबैजनाले मिलेर एज अ युथ हामीले लाग्यौँ र भने definitely our country will become one day जहाँ भोलि बाहिरबाट मान्छे आएर यहाँ काम गर्न सक्छौँ। We have lots of opportunities, we have hydro powers, we have like development फेजेसहरूमा पनि धेरै कुराहरू छन्। हामीसँग टुरिज्म सेक्टरमा धेरै कुराहरू छन्। आज अटोमोबाइल्सको पनि ग्रोथ तपाईँले हेर्ने हो भने धेरै काठमाडौँ सेन्ट्रिक छन्। आज नेपाल बाहिर, मतलब काठमाडौँ बाहिर गएर हेर्ने हो भने there are lots of opportunities still. हामी भर्खरै थ्री विलरको बिजनेस स्टार्ट गऱ्यौँ, जो कि सायद हामीले एकदम सोच्दाखेरि एकदम सानो रूपमा स्टार्ट गरेका छौँ, बट लाइक त्यसबाट पनि मलाई के लाग्छ भने एउटा तरिकाले हामी we are helping our countries, like we are
three wheelers चाहिँ काठमाडौँ बाहिर।
हजुर, हामी तराईमा चाहिँ विशेष फोकस गरिरहेछौँ र त्यसबाट पनि हामीलाई देशलाई कुनै न कुनै रूपमा चाहिँ हेल्प गरिरहेछौँ।
ओके
One is like in terms of getting duties and all. र मैले के देखेँ भने स्पेसली थ्री विलरमा जुन जुन जनशक्ति बाहिर गइरहेको थियो, so now that people are stopped here and त्यो जुन 2 लाख रुपियाँ, 3 लाख रुपियाँ खर्च गरेर तपाईँ बाहिर जाँदै हुनुहुन्थ्यो, त्यो पैसाले एउटा टेम्पो किनेर तपाईँ नेपालमै स्वरोजगार एउटा जुन दुबईमा गएर 1000 दिरम काम कमाउन सक्नुहुन्थ्यो, त्यो 30-35 हजार रुपियाँ नेपाली मजाले चाहिँ यहीँ बसेर कमाउन सकिने भन्ने कुरा देखियो। हामीले धेरै राम्रो यो कुराहरू प्रत्यक्ष म अगाडि नै, म अस्ति बुटोलमा एउटा सानो कार्यक्रम गर्दाखेरि नै म अगाडि दुईजना केटाहरूले मेरो अगाडि पासपोर्ट च्यातेर टेम्पो किनेर लिएर गएको। So that sort of opportunities are here जो हामीले सायद पहिचान गर्न सकेका छैनौँ। त्यो अपर्च्युनिटिजहरू टाइम एन्ड अगेन हामीले धेरै कुराहरूमा देखेका छौँ। भर्खरै एउटा मैले अस्ति स्ट्याटिस्टिक्स हेर्दाखेरि पनि टुरिज्म नेपालमा अहिले बढेको छ। टुरिस्टको एउटा नम्बर्स, त्यो एउटा जुन हामीले एउटा सोचेको नम्बर चाहिँ यो वर्ष हामीले पायौँ। सो बेसिकली त्यसबाट क्लियरली के देखिन्छ भने नेपालमा जेसुकै भए पनि हिजो भुइँचालोले गर्दाखेरि कम भयो अथवा यो इन्सर्जेन्सीको बेलामा टुरिस्टहरू कम भयो भने नेपाल चाहिँ एउटा टुरिस्टको मनस्थितिमा भएको ठाउँ हो। सो if हामी अहिले नेचुरल कुरामा धेरै कुरा त्यसलाई जस्ट हामीले सेफ गार्ड मात्र गर्न सक्यौँ भने पनि we have lots of opportunity.
हजुर, अब एकछिन टिभीएसको कुरा गरौँ। टिभीएसको जुन बाइकहरू अथवा टिभीएसको टु व्हिलर्सको कुरा गर्छु म, यसको चाहिँ बाइब्याक ग्यारेन्टी अथवा यसको चाहिँ रिसेल भ्यालु कस्तो छ?
बिस्तारै इम्प्रुभ हुँदैछ, होइन। मैले जस्तो हाम्रो नेपालमा मैले तपाईँलाई भने जस्तो 15-16 वर्ष, 20 वर्षदेखि एभाइलेबल छ। So we are working on it. हामीले भर्खरै हामी धेरै यसमा लोयल्टी प्रोग्राम्सहरू, बाइब्याकका प्रोग्राम्सहरू, एक्सचेन्जमा भ्यालुएसनका प्रोग्राम्सहरू, हामी धेरै नयाँ नयाँ एक्टिभिटिजहरू लिएर आइरहेका छौँ। र एक्सचेन्ज जति गाडी बाटोमा गुड्छ त्यति चाँडै एक्सचेन्ज हुने हो, त्यति बढी मात्रामा एक्सचेन्ज हुने हो र त्यसबाट नै एक्सचेन्ज भ्यालुएसन अथवा रिसेल भ्यालु बढ्ने हो।
हजुर
So by that we have come to a comfortable situation.
हजुर, दिपकजी, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। अब अन्त्यमा फेरि एकचोटि फेरि यहाँले स्पष्ट रूपमा भनिदिनुहोस्, जुन युवाहरूको एउटा चाहिँ फर्स्ट चोइसमा परिरहेको छ आपाचे बाइकहरू, जुन विभिन्न सेगमेन्टको यहाँले कुरा गर्नुभयो, उहाँहरू युवाहरूलाई लक्षित जुन कार्यक्रममा ल्याइरहनु भएको छ, उहाँलाई सुरक्षित बाइकिङ गर्नको लागि यहाँहरूको टिप्स कस्तो छ र यहाँहरूको मेसिन चाहिँ कस्तो छ त्यो?
It's for youth, but don't use it for the wrong purpose, होइन। पक्कै पनि दुई चक्का सवारी हो, it's one of the dangerous machine, we should use it safely.
Okay, कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले जुन खाले प्लानिङ गर्नुभएको छ, युवाले चाहिँ यहाँको जुन कार्यक्रमहरू छ र जुन देशमा स्वरोजगारको लागि यहाँले जुन प्लानिङ गर्नुभएको छ, त्यो सबै यहाँको कुराको लागि चाहिँ हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ। नमस्ते। आज कार्यक्रमबाट म महेश राणालाई बिदा दिनुहोस्। नमस्ते।